ओ बुढी, बुढी,
के भयो बुढा, किन कराउनु भएको?
बुढी, छोरी ज्वाइँ आएको जस्तो छ नि।
कुन चाहिँ छोरी ज्वाइँ? जेठी, माइली, साइली, कुन चाहिँ छोरी?
जेठो ज्वाइँ क्या, जेठो ज्वाइँ।
थुक्क त्यही मुन्द्रे ज्वाइँ
होइन, आफ्नो ज्वाइँले के भनिरहेको? ज्वाइँ भनेको त आफ्नो छोराछोरी पो हुन्छ त हौ।
हो। यो मुन्द्रे किन आउनु परेको खै? छोरीलाई मात्रै पठाएको भए हुन्थ्यो नि।
होइन, मुख छ भने जे पाए त्यही भन्नु भएन नि, ज्वाइँ त आखिर आफ्नै हो नि।
बुढा तिमीलाई के थाहा, छरछिमेक गाउँलेले कति मुन्द्रे भनेर कुरा काट्छ।
कुरा काट्दै गरोस् न, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। सबैको आफ्नो आफ्नै रहर हुन्छ नि। ज्वाइँको सुनि सुन लाउने रहर, गाउँलेको कुरा काट्ने रहर।
बुढी, यो ठाडो बाटोमा त म हिँड्न सक्दिनँ।
ए यी बुढा पनि कस्तो हिँड्नै नसक्ने, मान्छेले देख्यो भने जिस्काउँदैन नि, हिँड्नै नसक्ने रहेछ भनेर।
अहिले हो आएकै हो कि यही हो घर चाहिँ। कति नगाह्रो हो आमामामामा। ए ढोका राजु
के मान्यो?
नमस्ते।
नमस्ते, बस्नु ज्वाइँ सर।
यो बच्चा त अघि नै पो आइपुगेछ त।
हो नि हजुर।
ल आउनुहोस्, यता बस्नु।
हो हो भयो हजुर, भयो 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 हजुर, भयो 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 हजुर, भयो।
लिनु लिनु अलिकति लिनु थोरै।
आज बाटोमा यत्रो सर्पले झन्डै क्वाप्पै खाएको मलाई।
होइन, सर्प ठुलै थियो।
हो नि हजुर, धेरै ठुलो थियो, यहाँदेखि ऊ परसम्म थियो हजुर।
ए